स्वास्थ्य मन्त्रालयको तथ्याङ्क केलाउँदा दशै सकिएसँगै दैनिक कोरोना संक्रमितको संख्या उकालो लागेको छ। मन्त्रालयको एक साताको तथ्याङ्क हेर्दा दैनिक कोरोना संक्रमित संख्या बढेको देखिन्छ। गत असोज 28 गते 365 नयाँ संक्रमित थपिएको थियो। त्यसको लगत्तै 29 गते यो संख्या घटेर 272मा झरेको थियो। यसैगरी यो संख्या 30 गते पुनः घटेर 147मा आएको देखिन्छ। तर यो संख्या कार्तिक 1 गतेबाट पुनः बढेको देखिन्छ। कार्तिक 1 गते संक्रमितको संख्या करिब 600 को हाराहारीमा बढेको देखिन्छ। साथै यो संख्या बढेर 2 गतेसम्म आइपुग्दा 1000 भन्दा बढी देखिन्छ। यसैगरी 3 र 4 गते भने संक्रमितको संख्यामा केही कमी आएको देखिन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना संक्रमितको संख्यामा आएको घटबढलाई हेर्ने भन्दा पनि जोखिम अहिले पनि उत्तिकै छ भन्ने मनन गर्न आवश्यक रहेको बताउँछ। दैनिक संक्रमित कम हुँदैमा जोखिम कम हुने र संक्रमितको संख्या बढ्दैमा जोखिम बढेको भनेर बुझ्न नमिल्ने मन्त्रालय बताउँछ।
दशैंपछि हिजो आज भइरहेको परीक्षणको तथ्याङ्क हेर्दाखेरि 7%बाट बढी उकालो लाग्न थालेको देखिन्छ सङ्क्रमण पुष्टि हुनेहरूको सङ्ख्या अनुपात। त्यही भएर हामी नजिकबाट सङ्क्रमणको पछिल्लो अवस्थाबारे विश्लेषण गर्दैछौँ, निगरानी गरिराखेका छौँ। अहिले नै कुनै निष्कर्षमा पुगिहाल्न सकिन्न।
कोरोना संक्रमण संख्यात्मक हिसाबमा उतार चढाव देखिए पनि कोरोना संक्रमणको जोखिम भने जहिले पनि उत्तिकै रहने मन्त्रालयको भनाइ छ। अझ चाडपर्वले कोरोना संक्रमण एक व्यक्तिबाट अर्को तथा एक स्थानबाट अर्को स्थानमा फैलाउन मद्दत गर्ने हुँदा चाडपर्वका समयमा संक्रमण बढ्ने गरेको मन्त्रालयको बुझाइ छ।
दशैंको बेलामा, किनमेल गर्ने बेलामा, चाडबाड मनाउने बेलामा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा हामी गएका छौँ, आएका छौँ। यस्तोमा सहरबाट गाउँ, गाउँबाट सहर, विदेशबाट स्वदेश सङ्क्रमण आउने आएको हामीले त्यसरी अनुमान गर्न सक्छौँ र दशैंपछि लगत्तै एक चरण बढ्छ, अलिकति सङ्क्रमणको अनुपात बढ्छ भन्ने हाम्रो पूर्वानुमान अनुसार नै अहिलेसम्म बढेको देखिन्छ।
कोरोना संक्रमणको जोखिम नेपालमा मात्र होइन, विश्वभरमा नै अहिले पनि उत्तिकै कायम छ। विश्व स्वास्थ्य संगठनले समेत कोरोना संक्रमण सोचेको भन्दा बढी लम्बिन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। यस्तो अवस्थामा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्ड अपनाउन तथा सचेत रहनु नै अहिलेको आवश्यकता हो। त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।